Hello Sudeep bro, welcome. के भइरहेछ ब्रदर? लास्ट गाह्रो क्वेसन सोधेँ कि
रमाइलो भइरहेछ दाइ, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ होइन? पोडकास्ट भन्यो भने ओभरअल लाइफमा के भइरहेछ भन्ने टाइपको।
कन्टेन्ट लाइफमा पनि रमाइलो भयो। हिजो बर्थडे थियो भाइ,
ए ओ ह्याप्पी बर्थडे यार, ह्याप्पी बर्थडे हो टु you.
ए ल, ह्याप्पी बर्थडे यार। अँ हो ल, सही सही।
24 लाग्यो,
हो र 24 मात्र हो?
त्यही भने
कसम यार, आजकल को कति वर्षको थाहै नहुने भयो यार है।
अस्तिसम्म 23 मात्रै भन्थ्यो।
त्यही भएर अलिक मैले त आजकल त्यही भएर जो जो भयो अब थाहा हुन्न नि त एज कति हो भने सिधै ब्रो हो क्या। त्यसपछि सिधै ब्रो ब्रो भनेपछि त सक्यो नि त त्यो, अब दाइ पनि भन्नु पऱ्यो नि, भाइ पनि भन्नु पऱ्यो होइन।
आनन्द दुःख।
अनि ब्रो के छ यार? तिम्रो सुरुवात चाहिँ कसरी हो सुनौँ न यार। मैले तिम्रो पुरानो पुरानो भिडियोहरू हेरिरहेको थिएँ कि तिमीले त्यो कोरोनाको टाइमदेखि नै गरेको टाइम है, जस्तै तिम्रो पनि अलमोस्ट अब तिमी त अब कोरोनाभन्दा अहेड हो होइन, म पनि कोरोना ब्याच नै हो कि फेरि, अनि तिमी चाहिँ कोरोनाभन्दा अगाडि नै हो नि त। सो तिम्रो ब्रोले नि I think corona टाइममै सुरु गरे
कोरोना म त त्यो कोरोनाको पिकमा आउट अफ फ्रस्ट्रेसन नै सुरु गरे हो क्या।
है।
अब के अरे त्यो कमेडी सोच हल्का सिरियस भएर त त्यो न्युजहरू नै आइरहेको थिएन क्या मजाले त्यतिखेर, अथवा चाहिँ एक खाले त्यो गाउँतिर भइरहेको चिजहरू अथवा चाहिँ क्वारेन्टाइन छैन के छैन त्यस्तो बेलामा त्यो न्युजहरू मजाले कभर भइरहेको थिएन।
प्लिज।
अनि करप्सन पनि भइरहेको थियो माथि, वाइल्डै केपी ओलीको गभर्मेन्ट थियो, जेमा पनि पिपिई ल्याउनेदेखि लिएर मास्कदेखि लिएर राष्ट्रपतिको कार्पेट सार्पेट सबमा करप्सन भइरहेको थियो। अनि बाबा वाज फ्रम जर्नालिस्ट नै, जर्नालिजम ब्याकग्राउन्ड नै, अनि ड्याडी जर्नालिजम ब्याकग्राउन्डबाटै हो।
ड्याडी चाहिँ जर्नल ब्याकग्राउन्ड ए
अहिले त त्यसरी गर्नुहुन्न। अनि त्यो टाइममा किन यस्तो भन्दाखेरि यस्तै हो यो
जे हो यही हो भन्ने टाइपको।
यो यही हो, मैले छोडेकै यही भएर हो केटा भनेर त्यो भन्नुभयो भने त्यसमा म बनाउँछु भने म अनि फ्रस्ट्रेट भएर ल बनाइदिने भन्ने वेमा सो यस्तो यस्तो भइरहेछ के हो पारा भन्ने वेमा म अलिकति त्यो ऱ्यान्ड खाले भिडियोहरूबाट सुरु गरेँ हो।
सो तिमीलाई आफ्नो भोइस चाहिँ कहीँ सुनाउनु थियो
त्यो मलाई त्यो निकाल्नु थियो, भडास चाहिँ कहीँ पोख्नु थियो क्या।
है।
अनि पोख्थेँ मैले भिडियो बनाएर, खासै मान्छेले त्यति धेरै त हेरेन, तर मलाई हल्का भयो त्यतिखेर होइन। त्यस पछाडि त्यही रिलेटेड त्यही स्पेसमा अब यसै हुने नहुने त्यस्तो खालेमा अड्केर बसिरहेको थियो सरकार, त्यस्तो कुरामा यसरी गर्न सकिन्छ है भन्ने वेमा रिसर्च पनि गर्दै प्लस ऱ्यान्ड वेमा बनाउँदै बनाउँदै गयो। अनि पछिबाट चाहिँ बिस्तारै बिस्तारै अडियन्सलाई के खोजिरहेछ भन्ने थाहा हुँदै गयो नि त। अनि त्यो सिफ्ट गराउँदै गराउँदै बिस्तारै चाहिँ अलि अलि टिम पनि आउँदै गयो। जस कन्टेन्टमा टिम आइसके पछाडि वर्ल्डै इम्प्रुभ भयो।
कन्टेन्टमा अलि इम्प्रुभ पनि भयो होइन।
सो गाइजहरू कसरी आयो भने दाइ तपाईँको राम्रो छ कन्टेन्ट, तर एडिटिङ वाइयत छ, थम्नेल के बनाएको यस्तो भन्ने भए म हेल्प गरिदिन्छु, मलाई केही पनि चाहिएन भन्ने वेमै आयो क्या टिमहरू।
आफै अप्रोच गरेर आएको ए हो। अहिले सुदीप ब्रोको चाहिँ कुन लाइक फर्स्ट ब्लोन अवे टाइपको भिडियो हुन्छ नि, एकदमै मासमा गएको कुन थियो
मेरो चाहिँ अलि स्ट्रगल फेजै चलिरहेको थियो धेरै समय।
त्यति बेला नै?
स्ट्रगल फेज मतलब म मन लागेको बेला कन्टेन्ट बनाइदिइरहन्थेँ, पढिरहेको थिएँ, अनि पढ्नु नै प्रायोरिटी थियो।
ब्रोले चाहिँ ग्याप लिएन बिचमा, गरि नै रह्यो।
केही भयो मन लाग्यो भ्युज आउँछ भन्ने वेमा त्यतिखेर चाहिँ बनाइन्थ्यो।
ब्रोलाई यसबाट भोलि मोनिटाइज हुन्छ, पैसा आउँछ भन्ने टाइपको त्यो चाहिँ थिएन होला है।
अब सुरुमा थिएन, आउन थाले पछाडि
why not भन्ने टाइपको हो।
ए आउने रहेछ नि त यो त।
तर इनिसियल डेजमा चाहिँ आउट अफ प्यासनै गरेर आएको थियो ब्रोले।
सुरुमा फ्रस्ट्रेसन निकाल्नको लागि यो भइरहेको छैन, यो कसैले त गर्नुपर्छ भन्ने वेमा गरे हो क्या।
राइट राइट।
अनि ब्लो भएको वाज एउटा दुईवटा कन्टेन्ट चलाएको थियो मेरो। कुन चाहिँ चलाएको थियो भन्दाखेरि त्यो के अरे टिकटकतिर चलिरहेको स्क्यामहरू, यो हस्पिटल स्क्याम अथवा के के उठाउने, पैसा उठाउने अनि नगर्नेवालाहरू चाहिँ हामीले एक्सपोज गराएको थियो, त्यो खालेहरू चलाएको थियो। अनि त्यसै खाले कन्टेन्टबाट त्यो त 100 भन्दा बढी पछाडि होला।
कतिौँ भिडियो पछि त्यो भिडियो आएको थियो? 100वटा पछिको भिडियो तिम्रो चलेको कि?
अँ
100वटा भिडियोज
ऊ भने
भन्छ तिम्रो त वाइल्ड स्ट्रगल रहेछ यार।
मैले 2 वर्ष लास्ट 2 वर्ष 4 वर्ष भयो, हाम्रो 4 वर्ष पुग्न पनि लागेको छ। अनि सुरुको टाइममा त सुरुको 2 वर्ष त त्यो त्यत्तिकै बनाउँदै रमाइलो बनाउने छोड्ने बनाउने छोड्ने
तर यार hats off to your consistency यार ब्रो यार, कसम भनेको।
सही हो, सही हो।
किन युजली अब हुन्छ नि मान्छेले युट्युबमा जस्तो कि सिन्स अब हामी सबै तिमीलाई पनि आउँछ होला त्यस्तो मेसेज, हामीलाई युट्युब सुरु गर्नु पऱ्यो, के गर्ने के कन्टेन्ट गर्ने भन्छ। अनि मान्छेले एउटा दुइटा भिडियो बनाउँछ, चल्दैन अनि छोडिदिन्छ कि। 100वटा भिडियो बनाएर फाइनली एउटा चल्नु भनेको त यार म्यान।
100वटा पछाडि लगभग चल्या हो। तैपनि त्यो आइरहेको थियो अलिअलि थोरै थोरै बिस्तारै ग्रो भइरहेको थियो। अनि 100वटामा पछाडि लगभग त्यो टाइम पछाडि चाहिँ 3000 सब्सक्राइबर थियो होला क्या, 3000बाट 7000 8000 एकैचोटि पुग्यो हो।
त्यो भिडियो ब्लो भइसकेपछि
त्यो भिडियो ब्लो भइसके पछाडि अनि त्यो स्क्यामै चल्छ होला भनेर स्क्याम 3वटा स्क्याम अरू
अन्डरस्ट्यान्डेबल, एकदम अन्डरस्ट्यान्डेबल हो।
किनकि हामीलाई थाहा हुन्न नि त के चलिरहेको छ नि, यो चल्यो यही बनाइदियो टाइप।
सो किन चल्यो भन्ने थाहा हुँदैन थियो, स्टोरी टेलिङको कारणले चलिरहेको हुन्छ अथवा त्यो टाइटल थम्बनेलको कम्बिनेसनले चलिरहेको हुन्छ। यो चाहिँ स्क्यामले नै चलायो होला भनेर अनि तिनवटा जति स्क्याम बनाइदिएँ।
त्यो चल्यो चल्यो बाँकीको
अनि एउटामा त झनै खाएको नि, एउटामा एउटा भिडियोमा, सो हो त्यही टाइमतिर हो क्या, एउटा भिडियोमा धम्की खाएर चाहिँ धरानमा पढिरह हो।
के ए
सो म खाजा खाइरहेको ठाउँमा आएर त्यो मान्छेहरूले थर्काएर भिडियो टेक डाउन गर्न लगाएको क्या। अनि त्यस्तोसम्म भएको थियो त्यतिखेर। अनि 2-3 महिना हो त्यतिखेर चाहिँ कन्सिस्टेन्सी त्यो भन्नु मिल्दैन होइन, त्यो हटी पनि सक्यो।
कुन भिडियो भन्नु मिल्छ त्यो? कुन मिल्दैन? ओके
सो 2-3 महिनाको ग्याप भयो त्यतिखेर चाहिँ। अनि यो त खत्तम, बाबाले त्यसै भने होइन रहेछ, खत्तमै रहेछ भन्ने भएर अनि फेरि दाईहरूको हो जर्नलिजम रिस्क प्लस त्यो भित्र फिसिछ क्या, धेरै घोटाला एन्ड अल छ क्या
त्यो जर्नलिजम त अलवेज रिस्कै थियो नि त होइन है, प्लस लिटरली फिजिकली आएर थर्काउनु, त्यो अनलाइन थर्काउनु र फिजिकल थर्काउनु धेरै।
हो भने फिजिकल्ली आएर थर्काएको क्या।
एकदम फरक छ, एकदम फरक छ।
अनलाइनमा त हामी त्यति सिरियसली लिँदैनौँ नि त, बदनमा फिजिकल आएर 5जना आएर त होइन
त्यही त। तिमीलाई यहीँ आएर नाच धेरै भनेर भन्यो भने तनाव हुन्छ नि त, 5-6 जना मान्छे आएर।
अनि साइको हुन्न त मार्ने नाच्नै पऱ्यो नि मैले त यार, मार्ने यार आएर नाच्नु पऱ्यो नि त मार्ने मैले त यार, किनकि पोसिबलै छैन नि 6-7जना झडाउनलाई त होइन।
हो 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 हो, ट्रु ट्रु।
कि त्यो मसँग भएको अपूर्व केसमा भएको पनि हो कि मेरो अपूर्व केस तिमीलाई थाहा छ नि त्यो नेवारवालामा होइन।
ओ सिट। अँ अँ
त्यसमा हामी चाहिँ अनलाइनमा चाहिँ अब आफूलाई थाहा हुन्छ नि स्ट्यान्ड लिनुपर्छ भने, तर जब त्यो हामी दुईजना अगेन्स्ट 15-20 जना थियो कि, त्यही बेला आफू राइट हुँदा हुँदा पनि बोल्न नसक्ने रहेछ कि, हुन्छ नि त्यो एक्सप्लेन गर्न नसक्ने कि।
अँ।
सो त्यो चाहिँ अब I can relate. And then त्यसपछि तिम्रो बुम भयो वाइलो हो
होइन, त्यस पछाडि चाहिँ ग्याप लिएँ, 2 महिना जति चाहिँ ग्याप लिएँ, थर्काए पछाडि चाहिँ ग्याप लिएँ।
त्यो थर्काएपछि चाहिँ के आफूले
अनि फेरि बनाएँ, त्यस पछाडि फेरि होइन बनाउनु पर्छ भनेर।
केले फेरि मैले होइन गर्नु चाहिँ पर्छ कि यस्तो टपिक नछुने भन्ने टाइपको।
त्यस पछाडि खोइ यस्तो खाले नबनाऊ, अरू त बनाउन मिलिहाल्छ नि भन्ने वेमा अरू अरू बनाएँ। त्यस पछाडि त्यो चाइल्डवाला कन्टेन्टहरू बनाएँ क्या। सो कसरी चाहिँ हाम्रै साथीभाइ क्रिएटरहरूले सो चाइल्डवाला हालेर के गरेर गरिरहनु भएको छ भन्ने वेमा मिसयुज भयो हो, त्यो खाले कन्टेन्टहरू बनायो।
मिसयुज, चाइल्ड मिसयुज त या मलाई त्यो
त्यस पछाडि चाहिँ केही न्युज आयो भने तुरुन्त बनाइहाल्ने भन्दा पनि अलिकति एभरग्रिन हुने खाले कन्टेन्ट बनाउन भन्ने वेमा त्यता पछाडि हो पछिसम्म हेर्न मिल्ने त्यो कन्टेन्ट, त्यतिखेर कन्टेन्टहरू अहिलेसम्म हेर्न मिल्छ नि त।
जुन चाहिँ पछिसम्म पनि हेर्न मिलोस्। राइट।
अनि त्यो वेमा बनाउन थाल्यो। त्यही टाइमतिर दाईहरूको इन्ट्री भयो। दाईहरूको इन्ट्री भइसके पछाडि त
ए तपाईँ उहाँभन्दा पछि ए
म त धेरै पछि होइन, म त 2 वर्ष, ठ्याक्क 2 वर्ष भर्खर।
अनि कन्टेन्ट उहाँको वाच गर्नुहुन्थ्यो?
अनि थिएन होला होइन।
थिएन, तर पछि बिचमा चाहिँ त्यो ऊ भयो, अनलाइनमा चाहिँ गफसेप भयो हाम्रो।
ए ए
एउटा दुइटा भिडियो त फिड त्यही त हो, आइहाल्छ नि।
एक्ज्याक्टली।
अनि चाहिँ त्यस पछाडि उहाँको भिडियोलाई ले मेरो भिडियो प्रमोट गर्ने, मेरोले उहाँको, त्यो एक खाले चल्न थालिसके पछाडि अडियन्सलाई पनि त्यो हेर्ने बानी हुन्छ, अनि अल्गोरिदम पनि त्यसरी नै काम गर्न थाल्छ नि त। अनि त्यो भयो। अनि चल्न थालिसकेपछि ल ओके अब पैसा पनि तपाईँले बनाउनु अब थाल्यो। सो
मजा आउँछ है भाइ, टङ्ग ब्याङ्कमा म्यासेज आउँछ,
ब्याङ्कको दुईवटा म्यासेज आउँछ नि,
दुईटा मेसेज, एक्ज्याक्टली दुईटा मेसेज आउँछ नि त।
एउटा ट्याक्स काटेको आउँछ।
दोस्रो म्यासेज कस्तो।
दोस्रो मेसेज मन पर्दैन मलाई त्यसमा।
अनि यो युट्युबहरूले चाहिँ रिलेट गर्छ ल, दुइटा मेसेज आउँछ। हो
तनाव छ।
Anyway.
अनि पैसा पनि ड्राइभिङ फ्याक्टर थियो। अनि जस त्योभन्दा बढी चाहिँ प्यासन नै थियो। यो हुन्छ, मैले त्यतिखेरको लागि भने यो 10 वर्ष 20 वर्ष पछाडि पनि मान्छेले हेर्न मिल्ने कन्टेन्ट हो है, अहिले नभए पनि हुन्छ भन्ने वेमा त्यसरी बनाएर त्यो क्याटलग बनाएर राखिराख्नेवाला प्लान थियो। अनि भयो, अनि बनाउँदै गयो बनाउँदै गयो। अनि अहिले त अब सो बनेको बनाइछ, आर्टहरू पनि दरबार
बनेको बनाइछ।
एन्ड अल्सो अब झन् दामी कुराहरू आउँदैछ त।
हत्याकाण्डवाला कन्टेन्टहरू बनाउनु, त्यसलाई त्यसरी न्यारेटिभ त्यो वेमा प्रेजेन्ट गर्नु पनि त्यो अति नै सोचेर। तपाईँले त्यो भिडियो हेर्नुभयो भने हामीले काहीँ पनि त्यो आफूले भनेवाला वेमा गरेकै छैन कि कोट गरेर फलानुलाई ढिस्कानुलाई गरेर के के गरेर त्यो मिलाएर काहीँ पनि नफस्ने वेमा बनाएको छ क्या। लास्टै मजाले खेलेको छ क्या। सो यो भनाइ मेरो होइन फलानुको हो भन्ने वेमा हुन्छ कि
फस्यो नि यसलाई समात्नु मान्छे म गएर भनेर टाइपको।
अथवा फलानुले यसो भन्छन् भनेर केही कोट गरेर त्यसरी त्यो चाहिँ सिक्दै गयो ओभर टाइम। अनि त्यो भएर सेफ प्ले गर्न पनि हुने भयो।
होइन त्यो जरुरी छ जस्तो लाग्यो ब्रोलाई, झन् स्पेसली आएर थर्काइ पनि सकेको रहेछ होइन, सेकेन्डचोटि नहोला भन्नु सकिनँ, तर यहाँ सेफले गरेर राम्रै हो।
अनि।